Sine inverse x plus minus sine inverse y equal to sine inverse x root under 1 minus y square plus minus y root under 1 minus x square छ है। अब यसलाई प्रुभ गर्नु पर्यो। यहाँ प्लस माइनस राखेको छ नि, यो प्लस माइनस राख्नु मिनिङ के भन्दा यो प्लस हुँदा चाहिँ यहाँ पनि प्लस हुन्छ भने हो, अनि यहाँ माइनस हुँदा यहाँ पनि माइनस हुन्छ भने हो है। त्यसको मिनिङ के भन्दा यो यसलाई यो प्लस भयो भनेदेखि यहाँ प्लस, यहाँ माइनस भयो भनेदेखि यहाँ माइनस भनेर भन्नु खोजेको त्यति हो। अब यसलाई प्रुभ गरौँ। यसलाई प्रुभ गर्नु चाहिँ के भन्दा अघि भने जस्तो यहाँ दुई थरी इन्भर्स छ भने दुई थरी इन्भर्स लेट गर्नु सपोज गर्नु पऱ्यो। अब साइन इन्भर्स एक्स छ, ल साइन इन्भर्स एक्सलाई चाहिँ ए भनेर सपोज गरिदिउँ, अनि यहाँ साइन इन्भर्स why छ, यसलाई साइन इन्भर्स वाइलाई बी भनेर सपोज गरिदिउँ। अब sine inverse x equal to a भएको हुनाले sine A equal to x भयो and sine inverse y equal to b भएको हुनाले sine b equal to y भयो। अनि अब मैले अहिले भने जस्तै हामीलाई साइन ए भएपछि कस ए पनि चाहिन्छ कि, अहिले हामीले जुन देखाएको थियौँ नि अघि सुरुको प्रब्लम गर्दाखेरिमा साइन ए छ भनेदेखि कस ए निकाल्न सक्नु पऱ्यो, सकिहालिन्छ। कसरी भन्दा sine A equal to x छ भनेदेखि कस ए भनेको root under 1 minus sine square हो, त्यो भनेको root under 1 minus x square भयो। And sine b equal to y छ भनेदेखि कस बी भनेको cos b equal to root under 1 minus sine square b, त्यो भनेको root under 1 minus y square भयो होइन। अन्त हेर्नु त हाम्रो साइन ए आयो, कस ए आयो, साइन बी आयो, कस बी आयो है। अब हामी जाउँ के भन्दा यहाँ है, यो भनेको त हामीले ए सपोज गरेका छौँ, यो भनेको हामीले बी सपोज गरेका छौँ है, याद गर नि। अनि यो साइन इन्भर्स चाहिँ यतापट्टि आउँदा के हुन्छ, साइन हुन्छ। यो सबै सोध्नुपर्छ नि फेरि। यसलाई ए सपोज गरेका छौँ, यसलाई बी सपोज गरेका छौँ, अनि यहाँको साइन इन्भर्स यता आउँदा के हुन्छ, साइन हुन्छ भनेदेखि साइन ए प्लस बीको फर्मुला लाउनुपर्छ भन्ने कुरा जानिरहने। अनि नेक्स्ट स्टेपमा साइन ए प्लस बी भनेको कति हुन्छ त लास्टमा, त्यही हिसाबले म यो भने जस्तो नै साइन ए प्लस बी भनेको त हामीसँग फर्मुला छ sine A cos B plus cos A sine B। अनि अब अघि हामीले निकाल्छौँ नि त sine A cos A sine B cos बीको value, sine echo value x थियो, कस बीको value root under 1 minus y square थियो, अनि कस एको भ्यालु why थियो, साइन बीको value root under 1 minus x square थियो। त्यसलाई जस्ट रिप्लेस गर्थ्यौँ हामीहरूले। अनि अब के भयो त, यहाँको साइन यतापट्टि पठाउँदाखेरिमा साइन इन्भर्स भयो, अनि यहाँ के बाँकी छ, ए प्लस बी मात्रै बाँकी छ। ए प्लस बी भनेपछि A plus B equal to यो साइन यता त sine inverse x root under 1 minus y square plus y root under 1 minus x square भयो। अब ए र बी त हामी आफूले सपोज गरेको भ्यारिएबल हो नि त, यसलाई त रिप्लेस गरिदिनुपर्छ। ए भनेको कति सपोज गरेको थियौँ हामीले, साइन इन्भर्स एक्स, बी भनेको साइन इन्भर्स why suppose गरेको थियौँ, equal to sine inverse x root under 1 minus y square plus y root under 1 minus x square। यसरी प्रुभ भयो। अब similarly the second case follows भनेर भनेको छ होइन। अब सेकेन्ड केस भनेको साइन ए माइनस बीको फर्मुला राख्यो कि यहाँ साइन ए माइनस बी भनेको sine A cos B minus cos A sine B हुन्छ, भनेपछि यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ, त्यही हो भन्ने है। ल यसरी यो फर्मुला डिराइभ भयो। अब यसलाई एज फर्मुलाको रूपमा पनि याद गर्न सक्नु पऱ्यो क्या। पछि एउटा मैले प्रब्लम गरिदिएको छ त्यहाँ होइन, त्यो प्रब्लममा चाहिँ यही फर्मुला अप्लाई हुन्छ। अब यो फर्मुला याद गर्न सक्ने कसरी त उसो यसलाई, अब यो फर्मुला कसरी याद गर्न सकिन्छ त, डिराइभ त गऱ्यौँ, अब याद गर्ने टेक्निक चाहिँ के छ त हामीसँग भन्दा यसरी बुझ्नु पऱ्यो क्या तिमीहरूले, अलि एक स्टेप फरवर्ड भएर बुझ्नुपर्छ क्या। जस्तो यो साइन इन्भर्स यतापट्टि गयो भने के हुन्छ, साइन हुन्छ भनेदेखि साइन ए प्लस बीको फर्ममा जान्छ, यसलाई ए यसलाई बी सपोज गरेपछि होइन। अनि हाम्रो के छ भन्दा साइन ए प्लस बी भनेको के छ, sine A cos B plus cos A sine B छ फर्मुलामा होइन। अब यहाँ हेर साइन इन्भर्स एक्स यसलाई ए सपोज गरेपछि त साइन ए भनेको त एक्स भयो, साइन ए कस बी भनेपछि अब यहाँ हाम्रो के छ त, साइन ए साइन बी भनेको वाइ छ भनेदेखि कस बी भनेको त root under 1 minus y square हुन्छ प्लस अनि कस बी साइन ए भनेपछि त cos B sine A cos B plus के त sine A cos B plus कस ए साइन बी भनेपछि कस ए भनेको त कति हुन्छ हाम्रो? कस ए भनेको त root under 1 minus x square छ, अनि साइन बी भनेको छ वाइ छ होइन, y root under 1 minus x square, त्यही हो क्या। यो भनेको sine A cos B plus cos A sine B, त्यहीबाट हो यो फर्मुला त्यहीँबाट बनेको, यसमा कुनै अचम्म मान्नु पर्दैन। याद गर्नलाई यसरी याद गर्नु पनि सकिन्छ है, पछि अप्लाई हुन्छ यो फर्मुलाहरू। यति याद भएन भने फेरि काम गर्न सकिएन पछि लङ क्वेसनहरू हुन त यो पनि लङ क्वेसन नै आउने हो। यो टेक्निकले यसो याद पनि गरौँ। अनि यहाँ एउटा फर्मुला यो एक्जाम्पल 8, यो पनि एक्जाममा आइरहेको देखिन्छ है। यो 2 मार्क्समा अस्ति 75मा पनि यही आइरहेको थियो जस्तो लाग्छ। कसमा हो कि साइनमा चाहिँ आयो होला सायद, अब कुरा त्यही हो, साइनमा आओस् वा कसमा आओस् धेरैचोटि। अब कहिले 3x आउँछ, कहिले चाहिँ 2 आउँछ यहाँ होइन, तर टेक्निक एउटै हो क्या। अब यहाँ छ prove that cos 3 cos inverse x equal to 4x cube minus 3x है, यसलाई प्रुभ गर्नुपर्ने छ। अब यसलाई के गरौँ भन्दा नि तिमीले सिम्पली, अब मैले भनिहालेँ है तिमीलाई, अब निकै सजिलो गरेर अब मैले के भन्दा इन्भर्सलाई के एउटा सपोज गरिदिने हो कि हामीलाई खास होइन, इन्भर्सले प्रब्लम पारेको हो नि त हामीलाई। यो इन्भर्सलाई सपोज गरौँ न, कस इन्भर्स एक्स चाहिँ हामीले यसलाई प्रब्लम गरेर यसलाई कस इन्भर्स एक्सलाई के सपोज गरेर let cos inverse x equal to theta. 10 minute बाँकी छ भनेको छ, पछि त्यसरी नै जोइन गर्नुपर्छ है। के त मैले के भने यो कस इन्भर्स एक्सलाई चाहिँ के सपोज गरिदियो, थिटा सपोज गरौँ न, cos inverse x equal to theta भनेर सपोज गऱ्यो भनेदेखि cos inverse x equal theta छ भनेदेखि यहाँबाट के आयो अरे x equal to cos theta आउँछ होइन, x equal to cos theta आयो भनेपछि यहाँ आएर के भन्दा एउटा कुरो बुझ्छ, यहाँ आएर हामीले इन्भर्सलाई रिमुभ गरिसक्यौँ भनेर बुझौँ क्या है। अब इन्भर्सलाई रिमुभ गरेपछि अब हामी फेरि ब्याक टु क्वेसन, क्वेसनमै फर्केर जाउँ। क्वेसनमा के छ, cos 3 cos inverse x, यो निकाल्नु पर्ने होइन, त्यहीँबाट सुरु गरौँ। Cos 3 cos inverse x, त्यो भनेको कसको ठाउँमा यहाँ आएर कस नै छ, 3को ठाउँमा 3 नै छ। अब एक्स कस इन्भर्स एक्स भनेको थियो हाम्रो थिटा थियो भनेपछि त्यहाँ थिटा राख्यो, त्यति फरक होइन। कसको ठाउँमा कस नै छ, 3को ठाउँमा 3 नै छ, अनि कस इन्भर्स एक्स भनेको चाहिँ कति छ, कस इन्भर्स एक्स भनेको यहाँ त थिटा हो नि त, त्यही भएर थिटा राख्यो त्यहाँ। अब कस 3 थिटा भयो क्या, यसरी कस 3 थिटा कन्भर्ट भएपछि त अब इन्भर्स गयो हाम्रो सक्यो। अब कस 3 थिटाको त हामीसँग फर्मुला छ नि त होइन, कस 3 थिटाको के फर्मुला छ, ट्रिगोनोमेट्रीबाट आउँछ यो फर्मुला। यहाँ त के छ, 4 cos cube theta minus 3 cos theta, 4 cos cube theta minus 3 cos theta. अब यो भनेको 4 कस क्युब थिटा भनेपछि के भयो, किन कस थिटा भनेको त एक्स छ भनेदेखि कस क्युब थिटा भनेको त एक्स क्युब भयो, माइनस 3 कस थिटा भनेको 3 इन्टु एक्स, के भन्दा कस थिटा भनेको त एक्स छ। ल हेर त प्रुभ भयो कि भएन यसरी।